महामन्त्रीले त राष्ट्रघात नै हुने गरेर चाहिँ प्रधानमन्त्रीको लागि जे पनि गर्न तयार हुनुभएको सभापति भनेर एउटा अन्तर्वार्तामा सार्वजनिक फोरममा भन्नुभयो, के भन्नुहुन्छ टिप्पणी?
आरोप लगाउनु।
केही भन्नु छैन मलाई। त्यो कसले कहाँ के के भन्दै हिँड्छ सबै कुराको मैले जवाफ दिएर साध्य पनि हुँदैन। त्यसबारेमा मलाई कुनै टिप्पणी छैन। त्यो अब जसलाई विश्वास गर्न मन छ त्यो विश्वास गर्ने आधारहरू हेरिहाल्लान्। जनताले पनि त केही भने होलान् नि त्यहाँ, कि छैनन्, जनताले बोलेका होलान् नि। त्यस कारणले यसमा मेरो केही टिप्पणी छैन, केही पनि भन्नु छैन। हरेक ठाउँमा भएका निराधार कुराहरूलाई जवाफ दिँदै हिँड्यो भने त त्यसको साध्य हुँदैन।
रवि लामिछाने सत्य बोल्ने मान्छे हो, महामन्त्रीको विषयमा यत्रो कुरा आउँदाखेरि केही टिका टिप्पणी
मेरो कुनै टिप्पणी छैन यसमा, कुनै पनि टिप्पणी छैन।
आवश्यक नै ठान्नु भएन कि यो बोल्ने विषय नै होइन?
हरेक ठाउँमा भएका के अरे कुराको सधैँ जवाफ दिएर त मेरो अरू कि सबै काम छोड्नु पऱ्यो, यति गरिरहनु पऱ्यो बिहानदेखि बेलुकासम्म। त्यस कारणले मेरो कुनै टिप्पणी छैन यसमा। नि घटना हुने बित्तिकै त्यतिखेर त म आफै गृहमन्त्री थिएँ म, होइन, त्यतिखेर नै तत्काल त्यसका लागि आवश्यक सम्पूर्ण जनशक्ति, सशस्त्र प्रहरी, गोताखोर सबैजना सबै पठाएको होस्। तत्कालै हामीले सुरु गरेको, नपरेको होइन। कहिलेकाहीँ क्षमताभन्दा धेरै प्राकृतिक विपत्तिले कहिलेकाहीँ हाम्रो राष्ट्रिय क्षमताभन्दा धेरै कहिलेकाहीँ समस्या परिदिएर मात्रै हो, तर हामीले तत्काल समन्वय गरेर गर्न सक्ने चिजहरूमा हामी लागि नै परेको हौँ। मलाई आफैलाई थाहा छ। अहिले त म स्थलगत रूपमा फर्दर के भएको रहेछ भनेर अब जिम्मेवारीबाट अलिकति समय पनि भयो मलाई, त्यसले गर्दा आएको। त्यस कारणले सकेको हामीले भर्खरै गरेर आएको हौँ।
यो विषयमा चाहिँ के छ आज तपाईँको सेड्युल यहाँ चितवन रहँदाखेरि प्रशासन निकायसँग
म सबै हेरेर आएँ। अहिले जुन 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 तपाईँले भन्नुभयो दुर्घटनाको विषय लिएर के कसरी भएको रहेछ, कार्य प्रगति कस्तो रहेछ, त्यो सबै अलिकति अवलोकन गरेर उहाँहरूलाई अलिकति हौसला पनि प्रदान गर्नु पऱ्यो, किनभने ज्यान जोखिममा राखेर काम गरिरहनु भएको सुरक्षा निकायले। त्यस कारणले यसरी ज्यानको जोखिममा, राज्यसँग स्रोत साधन त्यति धेरै छैन, नहुँदा नहुँदै ज्यानको जोखिममा लगाएर काम गरेका सुरक्षा निकायको मनोबल घटाउने काम गर्नु त्यति राम्रो उचित होइन। किनभने सकियो सकिएन त्यो बेग्लै कुरा हो, गरियो गरिएन त्यो हेर्नुपर्छ। कुनै कसर गर्नुपर्ने चिजहरूमा कहीँ कतै कम्प्रोमाइजै गरिएको छैन। अब मैले भनिहालेँ, सिङ्गो प्राविधिक रूपमा कति क्षमतावान छौँ हामी भन्ने कुरा त हामी सबैलाई थाहा छ नि। त्यसका बावजुद पनि ज्यानको माया मारेर सुरक्षाकर्मीहरूले काम गरिरहनु भएको छ, अझै पनि गर्नुभएको छ। त्यस कारणले मलाई लाग्छ सफलता प्राप्त गर्छ होला।
खै बुवासँग कुराकानी गर्दाखेरि गृहमन्त्रीले कुनै पनि प्रकारको पैसा आर्थिक हिनामिना गरेको सुन्नु पर्दैन यो जीवनभर भन्नुभयो, तर महामन्त्रीले त राष्ट्रघात नै हुने गरेर चाहिँ प्रधानमन्त्रीको लागि जे पनि गर्न तयार हुनुभएको सभापति भनेर एउटा अन्तर्वार्तामा सार्वजनिक फोरममा भन्नुभयो, के भन्नुहुन्छ टिप्पणी?
हो,
आरोप लगाउनु।
केही भन्नु छैन मलाई। त्यो कसले कहाँ के के भन्दै हिँड्छ सबै कुराको मैले जवाफ दिएर साध्य पनि हुँदैन। त्यसबारेमा मलाई कुनै टिप्पणी छैन। त्यो अब जसलाई विश्वास गर्न मन छ त्यो विश्वास गर्ने आधारहरू हेरिहाल्लान्। जनताले पनि त केही भने होलान् नि त्यहाँ, कि छैनन्, जनताले बोलेका होलान् नि। त्यस कारणले यसमा मेरो केही टिप्पणी छैन, केही पनि भन्नु छैन। हरेक ठाउँमा भएका निराधार कुराहरूलाई जवाफ दिँदै हिँड्यो भने त त्यसको साध्य हुँदैन।
रवि लामिछाने सत्य बोल्ने मान्छे हो, महामन्त्रीको विषयमा यत्रो कुरा आउँदाखेरि केही टिका टिप्पणी
मेरो कुनै टिप्पणी छैन यसमा, कुनै पनि टिप्पणी छैन।
आवश्यक नै ठान्नु भएन कि यो बोल्ने विषय नै होइन?
हरेक ठाउँमा भएका के अरे कुराको सधैँ जवाफ दिएर त मेरो अरू कि सबै काम छोड्नु पऱ्यो, यति गरिरहनु पऱ्यो बिहानदेखि बेलुकासम्म। त्यस कारणले मेरो कुनै टिप्पणी छैन यसमा। भएपछि मेरो यसै पनि यो चासोको विषय भइ नै हाल्यो।
होइन, एकदम एकदम स्योर।
लागि परिरहनु भएको छ तपाईँहरू नि बिहानदेखि नै।
बिहानदेखिबाट लागि।
होइन, म एउटा चिज चाहिँ इक्विपमेन्ट हामीसँग भएको इक्विपमेन्ट पर्याप्त होइन कि भन्ने कस्तो भनिरहेको छन् क्या मान्छेहरूले, त्यस्तो हो छ नि होइन?
होइन, इक्विपमेन्टले त त्यहाँ भएको चिज त देखाइदिन्छ, सबै स्क्यान गरिदिन्छ।
ए होइन, जस्तो भनौँ न अर्को कुनै देशबाट राम्रो इक्विपमेन्ट अथवा अझ ट्रेन्ड म्यान पावर ल्याउन पर्ने अवस्था हो कि होइन, तपाईँलाई के लाग्छ?
तल मेटल भएको चाहिँ एउटा हार्ड चिजलाई चाहिँ हजुर यो होइन, किनकि धमिलो छ खोलाको एकदम त्यो भेलहरू ठुलो, सिलहरू ढुङ्गा भएर त्यहाँ कसरी उसमा केही देख्दै देखिँदैन, कोही मान्छे बसेर खोज्ने चान्स हुँदैन, कोही कुनै त्यो सिस्टम त्यही राडरले हेर्ने बाहेक अरू उपाय छैन।
ए
खोला ठुलो छ।
आज भेटिएको सब यहीँ भेटिएको?
आज भेटेको सब तल त्यो गैँडाकोट 7मा एकजना पुरुषको शव भेटे।
ए ए अब यस्तो किनारतिर ल्यायो होला नि अब त होइन, उताबाट बगाएर।
हजुर, किन अस्ति खोला बढ्दाखेरि पुर्दियो,
यहाँभन्दा उता चाहिँ यो फाटिएको छ नि हजुर, ठुलो ठाउँ छ, सम्भावना तलै हुन्छ बढी।
तलै बस चाहिँ अब त्यतैतिरै वरपर नै अड्केको, यता भयो त होइन, गहिराइ त उता बढी हो नि होइन?
बस त्यतै छ, यता छैन, यता छैन, उतै अड्के। यता भयो त उता बढी हो, यता भएको भएदेखि कुनै 42 फिट छ, 42 फिट छ उता छेउमा, त्योहरू 42 फिट छ।
यहाँ अहिले तपाईँले कति फिट, 20 फिटसम्म देख्नुभयो? हो हो, बाफ्रे, 42 फिट है।
आएर खोला यसरी ठोकिया त्यो छेउछेउ 42 फिट छ हाइएस्ट।
होइन, मैले बस यहाँसम्म आउने भनेसम्म धेरै कम कुरा नि, त्यो ढुङ्गै ढुङ्गा चिज हो होइन,
छैन, धेरै ऊ आउँदैन, ढुङ्गै ढुङ्गा चिज हो। यहाँबाट यदि आयो भनेदेखि तल टापुमा खोला धेरै भङ्गाला छ, एउटा टापु बालुवामा गएर अड्किहाल्छ, देखिहालिन्छ।
देखिन्छ।
तल त धेरै फाटेर गएको छ,
उता चाहिँ कति फिट जति छ गहिरो छ? जहाँ
उता पनि छ 40-45 फिट छ गहिरो, झन् उता साङ्ग्रो छ खोला, त्यो भएपछि एकदम झन् गहिरो छ त्यता झन्, र ठुल्ठुलो ऊहरू छ, ढुङ्गाहरू छ, पत्थर सिलहरू छ, रकहरू
हो, अलिकति केही दिन
त्यो खोलाले हानेर यसरी ककाएर भयो, बस चाहिँ यसरी भित्र छिरेर अड्काएर राख्यो।
त्यही अड्काएर राखिदिएको छ। अरू कुनै यता आएकै छैन बस, बस उतैतिर हो।
ओढार पऱ्यो नि त पानीले खोल्दा खोल्दा।
भेटिन सक्ने सम्भावना भयो भेट्न चाहिँ।
अब हाम्रो बोर्ड गएको भए त्यहाँ गएर एकचोटि स्क्यान गरेर हेर्नुहुन्थ्यो। अरूभन्दा मेटल भएको भएर मेटल चाहिँ रातो कलरमा ठ्याक्कै देखाइदिन्छ क्या, साइजहरू पनि देखाइदिन्छ।
ए ए
त्यो भएको भएर अलिकति चान्स थियो। अब के गर्ने, घर जत्रो भेल जानै सकेन दासढुङ्गाबाट माथि
ए हाम्रो यो जान सक्दैन।
गएको हामी रिटर्न आएको जानु नसकेर ठुल्ठुलो भेलहरू धेरै वेभ घट्यो भनेदेखि सकिन्छ, वेभ ठुलो छ।
ए ए ए अलि घट्यो भने जान सक्नुहुन्छ, भेटिने सम्भावना छ। केही शवहरू त बसभित्रै पनि होला नि होइन?
हजुर।
त्यो सम्भावना हुन्छ।
होइन, त्यस्तो सम्भावना हुन सक्छ।
बस कस्तो अवस्थामा छ,
च्यापेको होला।
त्यही त, कुन अवस्थामा बस छ भन्ने हुन्छ।
कस्तो अवस्थामा छ त्यो त्यसमा डिपेन्ड गर्ने।
किनभने हामीले भने 63 जनाको होइन, हामीले त्यहाँ बसभित्र दुईवटा गरेर 63 जना होइन हामीले एक्सपेक्ट गरेको, 15 जना भेटियो भनेपछि त ठिक छ। हस्, निरन्तरता दिनु होला। तपाईँहरूले एकदमै मिहिनेत गरेर ज्यान जोखिममा काम गर्नु भएको छ, एकदम धन्यवाद छ तपाईँहरूलाई है। सबैजना होल टोलीलाई धेरै धन्यवाद छ। एकदम हाइली मोटिभेटेड भएर एकदम काम गर्नु होला। सीमित स्रोत साधनको बिच ज्यानकै जोखिममा राखेर काम गर्ने भने त्यो सानो मेहनत होइन। दुर्घटना भयो आफ्नो ठाउँमा छ, दुःखद भयो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले गरेको मेहनत म हेरिरहेको छु, दिन डे वानदेखि हेरिराखेको छु। एकदम ठिक छ, राम्रोसँग गर्नु होला, मेहनत गर्नु होला है। हस् हस्, ल सर, दुईजना हिसाबहरू ल राम्रो गर्नु होला।
दाइले चाहिँ एउटा ट्राफिक है, यहाँनिर चाहिँ वर्षेनी चाहिँ
खाना अब उहाँहरू फर्किन्छ।
बेलामा यहाँनिर वर्षेनी बगाइ छ क्या मान्छे। यहाँनिर सुरक्षित यो आपतकालीन व्यवस्थापन हाम्रो टोली छ, टोलीले पनि यहाँनिर चाहिँ यहाँदेखि त यहाँसम्म जान मिल्ने, यहाँदेखि त यहाँसम्म जान नमिल्ने भनेर एउटा एरिया तोकिदिन पाएदेखि समुद्रतिर बिचमा तोकिएको हुन्छ नि, त्यस्तै तोकिदिन पाएदेखि अस्ति भर्खरै इन्डियाबाट चाहिँ टुर गर्न आएका नेपालमा, त्यही बेलामा चाहिँ भर्खरको 17 वर्ष केटालाई बगाइदियो।
हो, यहाँ मजा एरिया छुट्याउनु पर्ने भयो।
यो
हुन्छ, यहाँको व्यवस्था हुन्छ नि, त्यसमा कुराकानी
के हो भने होइन,
कता हुँदैन
विपद व्यवस्थापन समितिकोलाई भनिदिएदेखि उनीहरू दुःखै पाउनु पर्थेन नि त यो विषयमा त।
विपदलाई
उहाँहरू दौडधुप गरेको गरे गर्नुहुन्थ्यो।
यो हाम्रो स्वर्णिमजीको क्षेत्र पहिला गएको थियो, अस्ति फेरि भयो।
हो, पुलबाट गएको थियौँ हामी होइन, एउटा
गोलेश्वर आश्रम पुलबाट
माथि गलेश्वर आश्रम चाहिँ
पुलबाट गएको थियौँ होइन, हो त हो।
हो, पुलबाट गएको।
यही हो देखिरहेको। रायन दाइको
यो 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 पनि के अरे पहिरो अहिले पहिले गएको क्या
छ होइन?
अहिले पहिला पोहोर थियो, अहिले बनाउँदै थियो, फेरि अस्ति गयो।
यो चाहिँ हाम्रो यो देवघाट क्षेत्रमा यो विभिन्न यो जस्तो सुवेदी, पौडेल होइन, आचार्य, यिनीहरूको चाहिँ यहाँ कुल मन्दिरहरू छ होइन। कुल मन्दिरको लागि भनेर यो कुल मन्दिरको लागि भनेर
सर
हजुर मानाको सदस्य पनि हुनुहुन्छ यहाँको मनमुटुमा।
उता उतै भेट्यो तपाईँलाई। नमस्ते, के छ, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? ल एकदम ठिक छु। गलत तरिकाले बनाएको रहेछ भने त्यसलाई अनुमति नबनाएको यस्तो अर्को छैन, यस्तो हुन्छ भने होइन।
त्यो खोलामै छ त्यो त ठ्याक्कै खोलामा हो। अस्ति त हामी आएर गएको नि हजुर यहाँ
होइन, जुनसुकै गलत संरचना जस्तो जे उद्देश्यले जसले बनाएको भए पनि जोखिम भयो नि त्यहाँ त, खेर गयो।
जोखिम भयो,
अझ सरकारी पैसा लागेको छ भने त होइन, जोखिम भयो।
लगानी जोखिम भयो, लगानी पनि जोखिम भयो, जनको पनि जोखिम हुने सम्भावना भयो।
हो, त्यही त, त्यो त मान्छेको जोखिम हुने यस्तो चिजलाई त।
यसरी अब स्टिमरले पनि खोज्दैछ तलतिर।
ए ए त्यो चाहिँ यहीँको हाम्रो स्टिकरले खोज्या हो, हाम्रो संस्थाको।
हजुर अघि मैले वहाँबाट देखाएको थिएँ नि हजुर, वहाँबाट मैले त्यही यहाँ आइपुगेको तलमाथि गरिरहेको छ हजुर।
ए अँ ए त्यो अहिलेको यहाँ आइपुग्यो हो। ए ए यसमा चाहिँ ऊ छ, यसमा क्यामेरा छ।
छ हजुर, ऊ क्यामेरा त्यहाँ छ सर, स्क्रिनमा।
ए स्क्रिन।